अस्ति साँझको म्यासेजले तपाईँहरूलाई केही असर त पर्यो होला होइन? ए अब के सुरु सुरुमा के नोट्सहरू आउँदैन, पिडिएफ फाइल आउँदैन, इक्जामहरू लिनुहुन्न क्या सरले भन्ने कुराहरू लागिरह होला मनमा। त्यो चाहिँ तपाईँहरूलाई जस्ट एउटा झड्का दिनको लागि, किनभने चाहिँ तपाईँहरूले ममाथि जुन एक्सपेक्टेसन गर्नुभएको छ, यो सरले यसरी दिनुहुन्छ नोट्स, यसरी पढाइराख्नु भएको छ भन्ने कुराहरू तपाईँले एक्सपेक्टेसन गर्नुहुन्छ भने चाहिँ मैले पनि तपाईँहरू स्टुडेन्टबाट केही एक्सपेक्टेसन गरेको छु कि तपाईँहरूलाई मैले दिएको नोट्सहरू तपाईँहरूले राम्रोसँग गरिदिनु होला, इक्जामहरू लिएको छु भने चाहिँ एटेम्प गरिदिनु होला भन्ने कुराहरूको बारेमा मैले पनि केही कुराहरू इच्छा राखेको हुन्छ कि। तर बट त्यो हुन सक्दैन, त्यो मबाट मात्रै छ, एकतर्फी मात्रै छ। तर तपाईँहरूले पनि गरिदियो भने झन् बेटर हुन्छ। तर आज यो भिडियोमा मैले के भन्न गइरहेको छु भने 6-7 वटा मैले पोइन्टहरू लिएर आएको छु, जसमा चाहिँ अब धेरै स्टुडेन्टले के भनिराख्नु भएको छ भने चाहिँ सुबेश एजुकेसन सेन्टरमा कसरी जोइन हुने, कहाँबाट जोइन हुने, लिङ्क कसरी पाउने भन्ने कुराहरू गरिराख्नुहुन्छ क्या। एभ्री टाइम अहिलेसम्म तपाईँहरू लिङ्क पाइराख्नु भएको छ भने चाहिँ मैले भने मेरो मोबाइल नम्बर अरू कसैलाई होइन, यो च्यानल सिर्फ मेरो हो है, यहाँको ओनर भनेको नि मै हो, यहाँको तपाईँहरूलाई क्वेसन डिस्ट्रिब्युट गर्ने मान्छे भनेको नि मै हो। मेरो च्यानलमा अरू कोही मेम्बरहरू त्यस्तो कोही पनि हुनुहुन्न, सिर्फ मैले सिङ्गल एक्लै भएर तपाईँहरूलाई यसरी नोट्सहरू प्रोभाइड गरिरहेको। त्यस कारण गर्दा चाहिँ यदि तपाईँहरू जोइन हुन चाहनुहुन्छ, नोट्सहरू लिन चाहनुहुन्छ भने चाहिँ डाइरेक्टली तपाईँले 9843, मैले नम्बर भनिरहेको छु, डाइरेक्ट यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9843 987378 भनेको 9843987378 मा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। डाइरेक्ट त्यसमा म्यासेज गरेर सर मलाई लिङ्क गरिदिनु, जोइन गरिदिनु भने चाहिँ म डाइरेक्ट तपाईँहरूलाई जोइन गराइदिन्छु। दोस्रो कुरा, धेरै स्टुडेन्टले जोइन हुनुभन्दा अगाडि सोधिराख्नुहुन्छ कति कस्ट लाग्छ सर, जोइन भएको कति कस्ट लाग्छ भने चाहिँ यसमा कुनै पनि कस्ट लाग्दैन। तपाईँहरूकै लागि खोलेको च्यानल हो, तपाईँहरूले राम्रो गर्नु होला भनेर खोलेको च्यानल हो। त्यस कारण गर्दा यसमा चाहिँ जति पनि स्टुडेन्ट आउन चाहनुहुन्छ मजाले जोइन हुनुहोस्, तर नेगेटिभ वेले चाहिँ नआइदिनु होला, बी पोजिटिभ भएर चाहिँ च्यानलमा जोइन भइदिनु होला भन्न चाहन्छु र फ्री अफ कस्ट भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तेस्रो कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ धेरैले भन्नुहुन्छ तपाईँले सोल्युसन हालिदिनुहुन्छ, त्यो हाल्ने भए त हामी आफै सोल्युसन किन्नुहुन्छ, किन्नुहोस्, मलाई केही मतलब छैन, तपाईँहरू बाहिर सोल्युसन किन्नुहुन्छ। तर धेरै त्यस्तो स्टुडेन्ट छन् मसँग कनेक्सन भएको अझ पनि, जसमध्ये उहाँहरूसँग पैसा छैन, बुक किन्ने पैसा हुँदैन, सोल्युसन किन्ने पैसा हुँदैन। त्यो उहाँहरू जस्तो स्टुडेन्टलाई चाहिँ मैले सक्दो आफूले जुन पास्टमा सोधिसकेको क्वेसनको सोल्युसन खिचेर राख्दैन, त्यो त तपाईँले आफूले सेल्फ स्टडी सुरुमा गर्नु पऱ्यो नि त। सेल्फ स्टडी गरिसकेपछि यदि कुनै ठाउँमा तपाईँ अड्किनुहुन्छ सोल्युसन गर्दा, नत्र भने सोल्युसन त त्यही प्याटर्न हो, मैले दिने सोल्युसन पनि त्यही हो, अस्मिताले दिने सोल्युसन पनि त्यही हो, अरू कुनै सरस्वती एडभान्स सरस्वतीले दिने सोल्युसन पनि त्यही हो। त्यस कारण गर्दा चाहिँ मैले सोल्युसन राख्दै पनि त्यो सोल्युसनलाई तपाईँले राम्रोसँग अब्जर्भ गर्ने, यदि कुनै पोइन्टमा तपाईँ गएर अड्किनु भएको छ भने त्यतिखेर तपाईँले मलाई सर यसमा मैले अड्केँ, यसमा मैले बुझ्न सकेन भने, तर आफूले चाहिँ एउटा क्वेसन मात्रै गरेर एउटा क्वेसन गर्ने बित्तिकै आउँछ भन्ने हुँदैन। मैले दुईवटा तिनवटा त्यस्तै टाइपको सेम क्वेसनहरू राख्दै आउँछ, त्यो सबै प्र्याक्टिस गर्ने, यदि त्यो पनि आएन भने चाहिँ तपाईँले मलाई भन्न सक्नुहुन्छ है। त्यो थ्रुबाट हामी पढिरहेको छौँ। त्यसले गर्दा चाहिँ यदि तपाईँहरूलाई लाग्छ होइन ए सोल्युसन खिचेर हालिदिन्छ अथवा अरू यस्तै बुकको क्वेसनहरू हालिदिन्छ भने चाहिँ लाग्छ भने चाहिँ तपाईँहरूले अलग्गै म सोल्युसनै किन्छु भन्ने लाग्छ भने चाहिँ ठिक छ, तपाईँहरूले सोल्युसन किन्न सक्नुहुन्छ। नत्र भने मेरो च्यानलमा यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले बुक सोल्युसन केही पनि ल्याउनु पर्दैन, जस्ट एउटा कपी एउटा पेन, अनि अब हिसाब तपाईँहरू फाइनेन्स लिनु भएको छ, एकाउन्ट लिनु भएको छ भने चाहिँ तपाईँहरूले क्यालकुलेटर लिएर आउनु सक्नुहुन्छ। जस्ट राखेको क्वेसनमा अपडेट भएर तपाईँले त्योहरू क्वेसनहरू पढ्न सक्नुहुन्छ। चौथो पोइन्ट के भन्न चाहन्छु भने चाहिँ धेरै स्टुडेन्टको माइन्डमा खै के हो कसो हो म बुझ्न नसक्ने कुरा होइन, मैले सबैको सिलेबस राखिदिएको छु। यदि तपाईँलाई कुनै टपिक आउँदैन, कुनै च्याप्टरको टपिकमा सर यसमा यो च्याप्टरको टपिकमा भनिदिनु न त मलाई इङ्ग्लिस मिडियममा यो यसको नोट्स दिनु, नेपाली मिडियम, तर तपाईँहरूको कस्तो छ भने चाहिँ बानी कस्तो छ भने चाहिँ पुरै च्याप्टर मलाई पिडिएफ दिनु भन्ने हुन्छ क्या। त्यो होइन नि त, तपाईँहरू स्टुडेन्ट भयो भने पुरै च्याप्टर पिडिएफ दियो भने तपाईँ पढ्ने केही पनि होइन कि, मलाई थाहा छ नि त, त्यो फेज त हामीले पास आउट गरेर आएको मान्छे नि त। त्यस कारण गर्दा चाहिँ मेरो भनाइ चाहिँ हरेक स्टुडेन्ट के भन्छ, तपाईँहरू पिडिएफ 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 हरेक पुरै बुकै पिडिएफ चाहियो भने त्यो होइन नि त। तपाईँहरूलाई मैले सिलेबस राख्दैछु, कुनै टपिक तपाईँहरूलाई आउँदैन भने चाहिँ त्यसको सर यसमा चाहिँ अब कसरी गर्ने भन्ने त्यो इन्टरेक्सन हुनु पऱ्यो कि। तपाईँहरू सिधै डाइरेक्ट पिडिएफ पिडिएफ भनेर त्यो काम छैन है। त्यो चाहिँ एउटा कुरा कन्सेप्ट तपाईँहरूले पनि बुझ्नु पऱ्यो। तपाईँहरू स्टुडेन्ट यत्रो 4 लेभलको अब मास्टर पढ्ने जस्तो स्टुडेन्ट भइसकेपछि अलिकति बुझ्नुहोस् के, सधैँ सधैँ म माथि डिपेन्ड कसरी हुनु भने चाहिँ केही कुराहरू आएन अर्थात् केही क्वेसनमा सर यसमा सजिलो वेले कुन वेले लेख्दा राम्रो होला, यदि त्यस्तो टाइपको क्वेसनहरू रेज गर्नुहुन्छ भने चाहिँ मैले त्यो दिने हो कि। तर तपाईँहरू त डाइरेक्ट बुकै दिएँ, पिडिएफै दे, पुरै च्याप्टरको पुरै सब्जेक्टको दे भन्नुहुन्छ क्या, त्यो होइन नि त। त्यो त तपाईँहरूले पनि एटलिस्ट पहिला सुरु च्याप्टरको नामहरू बुझ्नु पऱ्यो, च्याप्टरमा के के सिलेबसहरू छ, मैले सिलेबसहरू सबै राख्दैछु, के के पढ्नुपर्ने रहेछ, त्यस्तो टाइपको टपिकहरू तपाईँले पढ्नुहोस्। यदि कुनै टपिक तपाईँलाई आएन भने चाहिँ त्यसको ल सर यो टपिकको बारेमा मलाई के के छ है, यो टपिकभित्रबाट यो टपिकबाट के क्वेसन सोध्न सक्छ है भनेर त्यसरी तपाईँहरूले क्वेसन रेज गरेपछि तपाईँले कुनै क्वेसन लेखेर दिनुहुन्छ भने चाहिँ त्यसको सोल्युसन चाहिँ म तपाईँहरूलाई राखिदिन्छु। मैले धेरै स्टुडेन्टले क्वेसन सोध्नु भएको थियो, सबैको सोल्युसन मैले राखिरहेको छु। त्यस कारणले गर्दा जति इन्टरेक्सन गर्नुहुन्छ मसँग, जति क्वेसन तपाईँहरूले रेज गर्नुहुन्छ भने चाहिँ हरेक दिन 300-400 जना स्टुडेन्टहरू मेरो उमा हुनुहुन्छ भने चाहिँ एउटा क्वेसन पर स्टुडेन्टले सोध्यो भने 400वटा क्वेसन हामीले हरेक दिन ग्रुपमा डिस्कस गर्छौँ कि, तर त्यो छैन कि। त्यो तपाईँहरू खै कुन लेभलमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो मलाई थाहा छैन होइन। त्यस कारणले गर्दा मलाई पनि झ्याउ लाग्छ कि एउटा टाइम पास गरे जस्तो लाग्छ कि तपाईँहरूलाई नोट्स दिनु पनि। त्यसले गर्दा त्यो कुरालाई पनि बुझिदिनुहोस्। त्यसपछि तपाईँहरूले आफूले सेल्फ स्टडी पनि गर्नुहोस्, सधैँ म माथि डिपेन्ड भएर हुँदैन। मैले त बाटो देखाउने, मैले भनिसकेँ हरेक दिन मैले भनेर आउँछु, मेरो उद्देश्य च्यानल खोल्नुको उद्देश्य भनेको तपाईँहरूलाई मैले बाटो देखाउने हो। त्यस कारणले गर्दा चाहिँ बाटोमा खाल्टाखुल्टी छ भने चाहिँ ए यहाँ यस्तो छ है, यसरी अगाडि बढ्नुहोस् है भनेर त्यो बाटो देखाउने मान्छे चाहिँ म हो, गाइडेन्स। तर तपाईँहरूले आफैले हिँड्नु त आफैले पढ्ने हो नि त। भोलिको दिनमा मैले यहाँ तपाईँलाई आज नोट्स दिएँ, सबै चिज दिएँ भने चाहिँ भोलिको दिनमा त इक्जाम हलमा त तपाईँले लेख्ने हो नि त, मैले लेख्दिनँ होइन आएर। त्यस कारणले गर्दा आफूले जबसम्म तपाईँले सेल्फ स्टडी गर्नुहुन्न, सेल्फ प्र्याक्टिस गर्नुहुन्न, मैले इक्जामहरू लिएर आउँछु, कति स्टुडेन्टले छोडिदिएर आउँछन्, त्यो मेरो लागि होइन नि त इक्जाम लिएको त। मैले त तपाईँहरूले भोलिको दिनमा यस्तो प्याटर्नमा आएपछि तपाईँले यो पेपर 3 घन्टाभित्र सक्नुहुन्छ कि सक्नुहुन्न, भोलिको दिनमा 1.5 घन्टाभित्र रिसर्चको पेपर सक्नुहुन्छ कि सक्नुहुन्न, थ्योरी लेख्दाखेरि कति लेख्दा ठिक होला भन्ने कुराहरू अहिलेदेखि नै तपाईँले म्यानेज गर्दै गयो भने चाहिँ तपाईँहरूलाई भोलिको दिनमा इक्जाममा यति सहज हुन्छ कि तपाईँहरूले सोच्नुहुन्छ कि सायद भनेको थियो है, त्यसले भनेको थियो, गरेन त्यतिखेर, अहिले यस्तो दुःख पाउँदैछ। त्योभन्दा पनि बढी जब तपाईँ 34 ल्याएर फेल हुनुहुन्छ, 29 ल्याएर फेल हुँदाखेरि त्यो सरले त भनेको थियो, यो क्वेसन पढ्नु भनेकै थियो, दिएकै थियो, त्यो दिन हेरेको भए त अलिकता 35 त आउँथ्यो। त्यतिखेर रिग्रेट फिल चाहिँ नगर्नु होला। मैले चाहिँ अहिलेदेखि नै भन्दैछु, किनभने चाहिँ मसँगको साथीहरू अझ पनि इक्जाम दिइरहेको छन् है। त्यस कारण गर्दा चाहिँ लेजिनेस नगर्नु, एन्टरप्रिनरसिप धेरै गाह्रो छ, कर्पोरेट फाइनेन्स तिनीहरू त इजी छ, हामीले 35 मार्क्सको सबै कभर गरिसकेँ। त्यसले गर्दा चाहिँ यो कुराहरूलाई चाहिँ तपाईँले आफूले ध्यान दिनु होला, आफूले सेल्फ स्टडी पनि गर्ने कोसिस चाहिँ गर्नुहोला। इक्जाम, मैले इक्जामको कुरा भनिहालेँ, इक्जाम लिएको चाहिँ तपाईँहरूले एटेम्प्ट गरिदिनु होला। मैले ओल्ड is gold model क्वेसनकै क्वेसनहरू राख्दै आउँछु, त्यो क्वेसनहरू नहेरिकन प्र्याक्टिस गर्ने कोसिस गर्नु होला, जसले गर्दा भोलिको दिनमा धेरै नै हेल्प पुऱ्याउँछ। र मैले भने अब मार्केटिङको कुरा गर्दाखेरि अनि त्यसपछि तपाईँको फाइनेन्सको कुरा गर्दाखेरि पनि मैले भनिरहेको छु बारम्बार, तपाईँहरूलाई मैले सिलेबस सबै राख्दैछु। यदि तपाईँहरूलाई कुनै टपिक गाह्रो लाग्छ भने चाहिँ तपाईँले सर यो टपिकको बारेमा भनिदिनु न त, यो टपिक के लेख्दा ठिक होला, त्यो कुराहरू तपाईँले क्वेसन रेज गर्न सक्नुहुन्छ। मैले भने नि तपाईँहरूले क्वेसन रेज गरेको कसै पनि स्टुडेन्टको, मैले अब कुनै कुनै स्टुडेन्टहरू हुनु होला, मैले बिर्सेको होला, किनभने मेरोमा म्यासेज डाइरेक्टली डिलिट हुन्छ है, 24 आवर्स अथवा 18 आवर्समा चाहिँ त्यो आफै म्यासेज डिलिट हुने भएको छ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले क्वेसन रेज गर्नुभयो होला, कति क्वेसनहरू नदेख्न सक्छु, तर फेरि पनि तपाईँहरूले क्वेसन रेज गऱ्यो भने चाहिँ त्यसको म सोल्युसनहरू सबैको स्टुडेन्टको मैले राखिदिएको छु, नराखेको भन्ने केही पनि छैन। त्यसले गर्दा चाहिँ हामीले सुइटेबल तरिकाले पढ्ने हो, इजी वेले पढ्ने हो। हामीले पास आउट मार्क्सको सबै सब्जेक्टहरूबाट पढिसकेको छौँ। त्यसले गर्दा चाहिँ अझै पनि बेटर ल्याउनलाई हामीले अब मैले भने नि त रिसर्चको पनि अब म पास्ट क्वेसनहरू कसरी लेख्ने भन्ने कुराहरू राखिदिन्छु। अब मैले कति गर्न सक्छु त, अब तपाईँहरूले पनि गर्नु पऱ्यो। तपाईँहरूलाई केही इन्ट्रेस्टै छैन के, मैले यसो बुझ्दा योभन्दा अगाडिको ब्याचभन्दा अहिलेको ब्याचमा कुनै इन्ट्रेस्टै छैन के, तपाईँहरूलाई खै कुन लेभलमा पढिराख्नु भएको छ त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा होला। त्यसले गर्दा चाहिँ राम्रोसँग पढ्नुहोस्, गाह्रो केही पनि छैन। एउटा भरोसा मानेर सुबिसी एजुकेसन सेन्टरमा आउनु भएको छ, त्यो भरोसा मैले तपाईँहरूलाई दिलाउने हो होइन। तपाईँहरू म जस्तै स्टुडेन्ट हो, म पनि त्यो फेज चाहिँ पास आउट गरेर निस्केको मान्छे, मलाई थाहा छ कतिको स्ट्रगल गर्नुपर्छ, जब हुन्छ, यता यता पढ्नुपर्छ, धेरै गाह्रो छ होइन। तर पनि पढ्नु परिहाल्यो है, पढ्नु चाहिँ परिहाल्छ। जति तपाईँले राम्रो पढ्नुभयो त्यति नै भोलि अझै बेटर जबहरू पाउन सक्नुहुन्छ, त्यसको लागि भयो भने तपाईँले पढ्नु पऱ्यो। त्यसले गर्दा चाहिँ अरू कुरा चाहिँ म केही भन्न चाहँदैन होइन। अब राम्रोसँग पढिदिनुहोस्, मेरो भनाइ चाहिँ त्यही मात्रै हो। मैले पनि तपाईँहरूबाट केही एक्सपेक्टेसन गरेको छु, राम्रो रिजल्ट ल्याउला। सुबिसी एजुकेसन सेन्टरबाट फ्रीमा पढाउँदाखेरि पनि राम्रो रिजल्ट पास आउट भइरहेको छन् भन्ने कुराहरू बुझ्न पाउँदा झन् खुसी लाग्छ होइन। योभन्दा अगाडिको ब्याचले धेरै राम्रो ल्याएको थियो, थर्ड इयरको ब्याचले पनि यति बेस्ट रिजल्ट ल्याएको थियो। त्यसले गर्दा चाहिँ इन्टरेक्सन भएर पढौँ, त्यो नै बेटर हुन्छ। तपाईँहरूले क्वेसन सोध्नु तर पिडिएफै पिडिएफ, पिडिएफ नै पिडिएफ, त्यो चाहिँ होइन कि सेल्फ स्टडी आफूले पनि गर्न सिक्नुहोस्। केही पोइन्ट गाह्रो लाग्छ, केही टपिक गाह्रो लाग्छ भने चाहिँ त्यसको बारेमा मलाई भन्न सक्नुहुन्छ। र राम्रोसँग पढ्नुहोस्, खुसी हुनुहोस्, सधैँ हेल्दी रहनुहोस् र बेटर हुनुहोस्। ल, have a good day, take care, bye bye।